नेपालमा हाल बहुविवाहलाई कानूनी रूपमा निषेध गरिएको छ। मुलुकी अपराध संहिता 2074 र मुलुकी देवानी संहिता 2074 दुवै कानूनले बहुविवाहलाई निषेध गरेको छ। एकजना पति वा पत्नी हुँदाहुँदै अर्को विवाह गर्नु गैर कानूनी भएकाले यस्तो कार्य गर्नेलाई कैद र जरिवाना दुवैको व्यवस्था गरिएको छ। तर हालै सरकारले मुलुकी अपराध संहितालाई संशोधन गर्नका लागि एक विधेयकको मस्यौदा तयार पारेको र त्यसले बहुविवाहलाई वैधता दिन खोजेको भन्दै विरोध चर्किएको छ। मुलुकी संहितालाई संशोधन गर्ने मस्यौदा कानून मन्त्रालयले तयार गरिसकेको बताइएको छ, जसमा विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहेमा वा बच्चा जन्मिएमा दोस्रो विवाह भएको मानिने लगायतका प्रावधानहरू प्रस्तावित गरिएको भन्ने चर्चा छ। विरोध र बहस किन? यो प्रस्तावित कानूनको मस्यौदालाई लिएर विभिन्न पक्षबाट कडा विरोध र बहस भइरहेको छ। विशेष गरी सचेत महिला वर्ग र अधिकारवादीहरूले यसको चर्को विरोध गरेका छन्। उनीहरूका अनुसार सरकारले गर्न लागेको संशोधनले महिलामाथि हिंसा र असमानता बढाउँछ। नेपालको संविधानले सबैलाई लैङ्गिक समानताको अधिकार दिएको छ, तर यो प्रस्तावित कानूनले सोही अधिकारको उल्लङ्घन गर्छ। यसले पितृसत्तात्मक सोचलाई थप बल पुर्याउने भन्दै यसको विरोध भएको छ। यस्तै बहुविवाहले परिवारमा विग्रह, द्वन्द्व र अस्थिरता निम्त्याउने प्रस्तावित कानूनले यस्ता समस्यालाई कानूनी रूपमा वैधता दिँदा समाजमा झनै जटिलता बढ्ने र महिला तथा बालबालिकामा नकारात्मक असर पर्ने चिन्ता व्यक्त गरिएको छ। नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि र महासन्धिमा हस्ताक्षर गरी महिला अधिकार र समानताको पक्षमा प्रतिबद्धता जनाएकाले पनि बहुविवाहलाई कानूनी मान्यता दिँदा नेपालको अन्तर्राष्ट्रिय छविलाई समेत असर पुग्ने तर्क गरिएको छ। साथै प्रस्तावित कानूनले महिलालाई वस्तुको रूपमा हेर्न प्रोत्साहन गर्ने र उनीहरूको अधिकारको हनन गर्ने भन्दै विभिन्न महिला अधिकारकर्मी तथा संघ संस्थाहरूले यसको चर्को विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानूनी मान्यता दिने गरी सरकारले कानूनी प्रबन्ध गर्न लागेको भन्दै मंगलबार संसदमै आपत्ति जनाएकी छन्। संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले अपराध संहिताको धारा 175लाई संशोधन गर्न खोज्नु गलत भएको भन्दै विरोध जनाइन्। नेपाल महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवार पूर्ण रहेको भन्दै तत्काल रोक्न माग गरेको छ। आइतबार कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवार रहेकाले यसको प्रक्रिया अघि नबढाउन माग गर्दै मन्त्री अजय कुमार चौरासियालाई ज्ञापन पत्र बुझाएको थियो। यस्ता कदमले महिला अधिकारको क्षेत्रमा दशकौंदेखि प्राप्त उपलब्धिहरूलाई नष्ट गर्ने र शताब्दीदेखि महिलामाथि हुँदै आएको उत्पीडनको साधनका रूपमा रहेको बहुविवाह प्रथालाई पुनः स्थापित गर्ने दुस्साहस गरेको संघको निष्कर्ष छ।
संयुक्त जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु।
उहाँलाई अत्यन्त सम्मान गर्दै हामीले हिजो उहाँलाई के भनेको थियौँ भनेदेखि हजुरले हामीलाई एउटा समय दिनु पर्यो, हजुर हाम्रो एउटा विज्ञप्ति छ, यदि यो ड्राफ्ट भएको हो भने आधिकारिक रूपले यो छलफलमा गइसक्यो, टेबल भइसक्यो अथवादेखि के भएको छ हामीलाई थाहा छैन। हजुरहरूले अहिले हामीलाई बताइदिनु भयो, यो क्लियर हुनुपर्ने अत्यन्त ठुलो आवश्यकता हो। यति बेला मिडियाले यति धेरै उछालेको छ कुराहरू, हजुरले भने जस्तै कोही आवरण अनुसारमा साथीहरू हुनुहुन्छ, एउटा कम्प्लिटली एउटा ग्रुप नै अर्को मिटिङमा आऊ, तपाईँहरू रोडमा बिआइसिसी घेर्न आऊ भनेर हामीलाई प्रेसर गरिराखेको अवस्था हो। हामी क्लियर नभइकन यो विषयमा कुनै पनि अगाडि बढ्दैनौँ भनेर नै हो मन्त्रीज्यू। र हामी नेपाल महिला सङ्घ सचेत छौँ। मन्त्रीज्यूसँग यो कुरा भइसकिसकेपछि हामीले एउटा सानो विज्ञप्ति तयार गऱ्यौँ, यदि यो मुलुकी अपराध संहिता विरुद्धको कानुनहरू ल्याउँदैछ भने हाम्रो घोर आपत्ति हुन्छ त्यसमा भनेकै छौँ। देशसँग कानुन बाझिने कानुनहरू नल्याउनुहोस् भनेरै हो हाम्रो आपत्ति हो हजुर।
के भन्छन् मन्त्रीहरू? कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून नल्याइने जिकिर गरेका छन्। सरकारले गलत सम्बन्धबाट गर्भरहित जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानून संशोधन गर्न लागेको उनले स्पष्ट पारे। यसमा पुरुष वा महिला जो कोही दोषी छ भने उसलाई कारवाही गरिने गरी कानून निर्माण गर्न लागेको उनको भनाइ छ। मन्त्री चौरासियाले आफ्ना पनि घरमा छोरीहरू रहेको बताउँदै महिलालाई गाह्रो हुने गरी कानून नबनाउने प्रतिबद्धता जनाएका छन्। चयन गरिएका शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको उनको भनाइ छ।
एउटा मसौदा तयार भएको छ, त्यसमा बहुविवाहको कुरा छैन। गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। त्यो संशोधनले अथवा त्यो संशोधन गर्नु नपर्ने हो भने त्यो पनि हटाइदिन्छ। र महिलासँग ढाँटेर पुरुषले सम्बन्ध गरेको मात्रै होइन, महिलाले पनि पुरुषसँग ढाँटेर सम्बन्ध गर्यो भने दुवै कारवाहीको भागी हुने कानुन हुँदैछ। किनभने दुईटाको मन नभएर त कुनै काम हुँदैन। त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ।
अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाबुआमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने? त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने? पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैन अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ। त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गर्दैछौँ।
गृहमन्त्री रमेश लेखकले बहुविवाह लगायतका केही विवादित प्रावधानहरू समावेश गरिएको मुलुकी अपराध संहिता संशोधन विधेयकका बारेमा चिन्ता नगर्न आग्रह गरेका छन्। उनले विधेयक समितिले मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानून लगायत 5वटा विधेयकमा संशोधन प्रस्ताव गरेको जानकारी दिए। बहुविवाहको व्यवस्था, विवाहको उमेर र अग्रिम जमानत जस्ता विषयमा थप छलफल र परिमार्जन आवश्यक देखिएकाले विधेयक समितिले उपसमिति गठन गरी समस्या समाधान गर्ने निर्णय गरेको उनको भनाइ छ।
कुनै पनि सजायको माफी, मुल्तबी अथवा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखियो। आजको बैठकले हामी के निष्कर्षमा पुग्यौँ भने यो बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिमानाको मुल्तबी, माफी र परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले हामीले विधेयक समितिमै एउटा उपसमिति बनायौँ र त्यो उपसमितिले सम्बन्धित मन्त्रालयहरूको पनि राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई हामीले संशोधन परिमार्जन गरेर यसलाई अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले अब यसमा जुन बाहिर नागरिकका बिचमा चर्चाहरू, चिन्ताहरू, चासोहरू व्यक्त भएका छन्, ती सबैलाई चाहिँ त विधेयक समितिले सम्बोधन गरेर यो कानुनलाई परिमार्जन गर्छ।
आक्रोशको कुरो पनि भयो।
त्यसकारण आज हामीले त्यही निर्णय गरेका छौँ।
राजनीतिक र सामाजिक दुवै क्षेत्रमा चर्को बहसको रूपमा अगाडि आएको यस विषयमा सरकारले भने कानूनमा कुनै पनि खराब कुराहरू आउन नदिने आश्वासन दिएको छ। तर जबसम्म यो मस्यौदा संसदमा पेश भएर यसका सबै प्रावधानहरू स्पष्ट हुँदैनन् तबसम्म यसको विरोध र बहस जारी रहने देखिन्छ।